हेलो गाइज, नमस्ते सबैजनालाई। हामी चाहिँ जोमसोमको एयरपोर्ट नजिकै रहेको छौँ। यहाँबाट चाहिँ नजिकैबाट प्लेन उडान अवतरण भएको देख्न सकिन्छ। अहिले बिहानै भएकोले खासै देखिएको छैन।
ए छेउमा नजानु।
आज चाहिँ अब हामी मुक्तिनाथ मन्दिर दर्शन गर्न गइरहेको छौँ। वरिपरिको दृश्यहरू रमाइलो रहेको छ। यहाँ चाहिँ खच्चड घोडाहरूबाट पनि जान सकिन्छ, पाल्कीबाट पनि जान सकिन्छ। हामी चाहिँ पैदल जाँदैछौँ। सबको व्यवस्था है, सब वरिपरि रमाइलो दृश्यहरू रहेको छ। सुक्खा भए पनि कतै कतै हरियाली भए पनि दामी रहेको छ। दामी, एकचोटि अवश्य घुम्नुहोला, दामी एकदम रमाइलो रहेको छ। चलिहाल्छ नि यो 6 महिना डेन्जर।
कतिवटा छ 180 एउटा।
त यसरी लाइन लाइन लाएर हेर्नु, डोला आउँछ।
अलि यता नि जानुपर्छ है, जानुपर्छ
त्यो के हो? 108 धारा हो। हाम्रो त राम्रो
रित्तो हो नि त। मुक्तिनाथ वृक्षारोपण क्षेत्र वरिपरि राम्रो रहेको छ। यता त हरियाली रहेको छ, बोट बिरुवा पनि रहेको छ यहाँ। अचेल त वसन्त ऋतुमा हरियाली रहेको छ। यता चाहिँ भजन कीर्तन भइरहेको छ। यहाँ शालिग्राम विष्णु भगवानको बहुत धेरै पूजा होता है हुन्छ। एकदम रमाइलो रहेको छ। वरिपरि मानिसको भिडभाड रहेको छ। यहाँ व्यवस्थित तरिकाबाट पूजा आराधना गर्न सकिन्छ। विभिन्न मूर्तिहरू मन्दिर पुनर्निर्माण भइरहेको छ। एकदम रमाइलो रहेको छ। जय मुक्तिनाथ रक्षा गर्नुहोस्। ज्वाला
गोवा एक्सप्रेस मान्छे नुवेला छिर्दिन्छ।
हुन्छ, एकचोटि पहिला घुमौँ न है भिडियो। यहीँ हो, यहाँ माथि छ, यता आउनु।
यहाँ।
धारो यहाँ हो। यहाँ चाहिँ भित्रको मन्दिरभित्रको खिच्न नपाइने भएकाले यहाँ यता मेन मन्दिर यही रहेको छ।